नमस्ते, पामिस्ट्री नेपालमा हजुरहरूलाई हार्दिक स्वागत छ। कृपया भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आज म हजुरहरूलाई एउटा विशेष हातको बारेमा चर्चा गर्न गइरहेको छु। सर्वप्रथम हातको कलरतिर जाउँ। हातको कलर पिङ्किस टाइपको छ, यानि कि जातक हेल्दी हुनुहुन्छ र जातकको हात चाहिँ लक एट्र्याक्ट गर्ने, भाग्य आकर्षण गर्ने खालको भाग्यमानी हात छ। जातकको हातको जुन चाहिँ सेपतिर जाउँ, जातकको हातको सेप स्क्वायरिस टाइपको छ, यानि कि जातकले जीवनमा आफ्नो मेहनत र डिसिप्लिनको कारणले ठुलै भाग्य चाहिँ प्राप्त गर्ने योग देखिन्छ। कान्छी औँलाको लम्बाइतिर जाउँ। कान्छी औँलाको लम्बाइ साइली औँलाको यो घेराभन्दा पनि अझ अगाडि बढेको अवस्था छ। यसले के देखाउँछ भने जातकमा राम्रो कम्युनिकेसन स्किल छ, राम्रो एकाउन्टेबिलिटी छ, राम्रो मार्केटिङ स्किल छ। जातकको बृहस्पति औँला र गुरु औँला, बृहस्पति औँला र गुरु औँलाको चाहिँ हामी कम्पेयर गरौँ। बृहस्पति औँला र गुरु औँला, यानि कि बृहस्पति औँला, गुरु औँला र सूर्य औँला, साइली औँलामा कम्पेयर गर्दा जातकमा चाहिँ साइली औँला यानि कि सूर्य औँला अग्लो हुँदा जातकमा आर्टिस्टिक क्वालिटी छ, रिस्क टेकिङ नेचर छ, नेम एन्ड फेम प्राप्त गर्ने चाहिँ योग देखिन्छ। त्यस्तै गरी शनि पर्वतको यो औँलाले पनि जातक हार्ड वर्किङ नेचर र डिसिप्लिन चाहिँ देखिनुहुन्छ। जातकको बुढी औँला पनि राम्रै अवस्थामा छ, राम्रै लम्बाइ लिएको अवस्था छ र जुन माथिल्लो भाग चाहिँ राम्रो लम्बाइ छ र यसले चाहिँ दृढ इच्छा शक्ति देखाउँछ, कुनै पनि उद्देश्यलाई प्राप्त गर्ने दृढ इच्छा देखाउँछ। त्यस्तै गरी यो भाग पनि राम्रै अवस्थामा छ, यानि कि तर्क शक्ति पनि राम्रै छ। र यहाँ बुढी औँलामा यहाँ हेर्न सक्नुहुन्छ आँखाको चिन्ह, यहाँ आँखाको चिन्ह छ। अहिले केही खुला अवस्थामा छ आँखाको चिन्ह र यो आँखाको चिन्ह खुला अवस्थाले के देखाउँछ भने आँखाको चिन्ह यहाँ केही खुला अवस्थामा देख्न सकिन्छ, जसले गर्दा करोडौँ रुपियाँ आएर पनि त्यो जाने अवस्था देख्न सकिन्छ। र यो आँखा चाहिँ यसरी क्लोज हुन सक्छ, राम्रैसँग क्लोज हुन सक्छ, जसले चाहिँ जीवनमा धन सम्पत्तिको आगमन र सेभिङ हुने सम्भावनालाई देखाउँछ। र जातकको अब गुरु पर्वततिर जाउँ। गुरु पर्वत राम्रो स्पष्ट र राम्रो चाहिँ फैलावट लिएको र पुष्ट अवस्थामा छ। त्यस्तै गरी सूर्य पर्वत पनि राम्रो पुष्ट अवस्थामा र फैलावट लिएको अवस्था छ। शनि पर्वत पनि पुष्ट अवस्थामा छ र गुरु पर्वत पनि पुष्ट अवस्थामा छ। यहाँ बाहिरी मङ्गल पनि राम्रो छ, भित्री मङ्गल पनि राम्रो छ, शुक्र पर्वत पनि पुष्ट अवस्थामा छ, राम्रो फैलावट छ र चन्द्र पर्वत पनि राम्रो पुष्ट अवस्थामा र फैलावटको अवस्थामा छ। यानि कि यो पर्वतले सिधै उहाँलाई चाहिँ जातकलाई चाहिँ राजयोग भएको चाहिँ देखाउँछ। त्यस्तै गरी लक लाइन यसरी गइरहेको छ जीवनमा, यानि कि जीवनमा ठुलो भाग्य उदय हुने चाहिँ देखिन्छ। र त्यस्तै गरी यहाँ मनी ट्रायङ्गल बनिरहेको छ र धन सम्पत्ति चाहिँ राम्रै हुने योग देखिन्छ। र त्यस्तै गरी यहाँ मङ्गल रेखा छ, जीवनमा धेरै ठुलो सपोर्टहरू प्राप्त गर्ने चाहिँ योग देखिन्छ। बुध पर्वतमा यस्तो रेखाहरू छ, यहाँ यस्तो रेखाहरू छ जसले जातक आकर्षक व्यक्तित्वका धनी, मिठो बाणीका धनी र दुई तीनवटा भाषा जान्न सक्ने योग्यता भएका चाहिँ व्यक्तित्व देखिनुहुन्छ। यहाँ चाहिँ दुईटा सूर्य पर्वत, सरी, यहाँ सूर्य पर्वतमा दुईटा रेखाहरू देख्न सकिन्छ। जातकले राम्रै नाम र दाम कमाउने, ख्याति पाउने योग देखिन्छ। र यहाँ चाहिँ भाग्य रेखा र हृदय रेखाको चाहिँ मिलनबाट यहाँ चाहिँ त्रिशूल बनिरहेको अवस्था छ। यसबाट जातक चाहिँ मिलियनर हुने चाहिँ योग देखिन्छ। त्यस्तै गरी जातकको हृदय रेखा चाहिँ यसरी भी सिम्बोल भएको हुनाले जीवनमा चाहिँ निकै सङ्घर्ष देखिन्छ र अन्ततोगत्वा राम्रो सफलता हासिल हुने योग देखिन्छ। र जातकको हृदय रेखातिर जाउँ। हृदय रेखा, जातकको हृदय रेखा यसरी गइरहेछ, यानि कि जातक एकदमै सिन्सियर खालको हुनुहुन्छ र विशेष गरी स्पिरिचुअल एक्टिभिटिजमा चाहिँ एकदमै हृदय दिने खालको हुनुहुन्छ। र मस्तिष्क रेखा पनि राम्रै लम्बाइ लिएको छ। जातक चाहिँ बलियो मनका धनी, साफ चाहिँ बुद्धिका धनी, स्मरण शक्ति राम्रो चाहिँ हुनुभएका चाहिँ व्यक्तित्व देखिनुहुन्छ। त्यस्तै गरी जीवन रेखातिर जाउँ। जीवन रेखा पनि राम्रै छ, 70 प्लसको चाहिँ आयु देखिन्छ हैन। र जातकको यहाँ जुन पर्वतको बारेमा भन्ने क्रममा यहाँ राहु पर्वत पनि पुष्ट अवस्थामा छ र केतु पर्वत पनि पुष्ट अवस्थामा छ। जातकको शुक्र पर्वतमा चाहिँ घर, गाडी, विभिन्न चिजहरूको राम्रो योग देखिन्छ, सुख सुविधाको राम्रो योग देखिन्छ। यो विभिन्न यो आडी रेखाहरूले चाहिँ यहाँ चाहिँ जीवनमा चाहिँ आफ्नो पार्टनरसँग चाहिँ मनमुटाव हुने अनि अनावश्यक धेरै टेन्सन्सहरू पनि हुने चाहिँ यहाँ देखिन्छ। चिन्ता लिनु पर्दैन, राजयोग छ, समय आएको छ। अब छिटै नै जुन चाहिँ जीवनमा जति पनि कठिनाइहरू छ त्यो कठिनाइबाट जातकले अवश्य नै पार पाउनुहुने चाहिँ यहाँ हस्तरेखाबाट देख्न सकिन्छ। अब जीवनमा राहुले चाहिँ यहाँ भाग्यरेखामा चाहिँ काटेको छ, जसले जातकलाई जीवनमा धेरै सङ्घर्ष गराएको छ। आत्तिनु पर्दैन, किनभने मङ्गल रेखा छ र यहाँ मङ्गल रेखा राम्रो मङ्गल रेखा छ, राम्रो फेट लाइन, त्रिशूल, त्यसपछि आएर राम्रो पर्वतहरू भएको हुनाले जातकले अब छिटै नै राम्रो भाग्य चाहिँ प्राप्त गर्न सक्ने यहाँ देखिन्छ। अब जातकको हातको यो भागतिर जाउँ, औँलाको यो भागहरू चाहिँ पुष्ट अवस्थामा छ, राम्रो स्ट्यामिना छ। हातमा भएका यी रेखाहरूले जुन यसरी माथि सिधा रेखाहरूले जातक चाहिँ फ्रेन्डली नेचरको हुनुहुन्छ, एकदमै मैत्रीपूर्ण नेचरको हुनुहुन्छ भन्ने देखाउँछ। हस्त धन्यवाद, हजुरहरूले समय दिनुभयो।